Welcome back to ABC Technology. प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेशको चाहिँ बढुवा सम्बन्धीको नयाँ विज्ञापन रहेको छ। विज्ञापन बारेमा सम्पूर्ण जानकारी थाहा पाउनका लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै नयाँ जब भ्याकेन्सीको लागि च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। प्रदेश निजामती सेवा अन्तर्गतका विभिन्न सेवा समूहका अधिकृत स्तर 9 तहका अप्राविधिक प्राविधिक पदहरूको ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा हुने बढुवाको चाहिँ सूचना पनि दिएको छ। विज्ञापन प्रकाशन मिति चाहिँ 2083 2 महिना 23 गते प्रकाशन भएको विज्ञापन हो। यसमा कसरी आवेदन दिन सकिन्छ र के कस्तो शैक्षिक योग्यता चाहिन्छ सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। लुम्बिनी प्रदेश सरकार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट पदपूर्तिका लागि विशेष माग भई आए बमोजिम तथा उच्च अदालत तुलसीपुर बुटवल इजलासको फैसला कार्यान्वयन गर्न प्रदेश निजामती सेवा ऐन 2080 को दफा 10 को उपदफा 7 अनुसार तपसिल बमोजिमका पदहरूमा ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा बढुवा गरिने भएकोले बढुवाका लागि सम्भाव्य उम्मेद्वारहरूले प्रदेश लोकसेवा आयोगबाट निर्धारित ढाँचाको दरखास्त फारम उल्लेखित विवरण खुलाई मिति 2083 2 महिना 26 गतेसम्म आयोगमा चाहिँ दरखास्त दिनुहुन सूचित गरिन्छ भनी दिएको छ। आवश्यक पदहरू रहेको छ। बढुवा सूचना नम्बर दिएको छ। पदको नाम चाहिँ एकमा रहेको छ। पदको नाम चाहिँ उपसचिव उपनिर्देशक पदको लागि तह 9 सेवा समूह चाहिँ प्रदेश प्रशासन सामान्य प्रशासन भनी दिएको छ, जसमा चाहिँ ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा हुने पद सङ्ख्या चाहिँ 7 जना रहेको छ। दुईमा रहेको छ अर्को पद जुन चाहिँ मुख्य पशु चिकित्सक पदको लागि तह 9 सेवा समूह चाहिँ प्रदेश कृषि भेटनरी भनी दिएको छ, जसमा एकजनाको लागि माग गरेको छ। तिनमा रहेको छ अर्को पद जुन चाहिँ मुख्य पशु विकास अधिकृत तह 9 सेवा समूह चाहिँ प्रदेश कृषि लापो एनडेडे भनी दिएको छ, जसमा चाहिँ एकजनाको लागि पनि दिएको छ। यसरी चाहिँ तिनवटा पदमा चाहिँ 9 जनाको लागि माग गरेको छ। दरखास्त फारम प्रदेश लोकसेवा आयोगको वेबसाइट www.ppsc.lumbini.gov.np बाट डाउनलोड गर्न सकिनेछ। सम्बन्धित उम्मेद्वारले एक प्रति दरखास्त फारम स्पष्टसँग भरी दरखास्त पेश गर्ने अन्तिम मितिभित्र आयोगको कार्यालयमा बुझाइ सक्नुपर्नेछ। प्राप्त हुन आएका दरखास्तहरूलाई बढुवा सूचना नम्बर अनुसार एकमुष्ट रूपमा चाहिँ सम्बन्धित बढुवा समितिको सचिवालयमा पठाइनेछ। म्याद नाघी प्राप्त हुन आएका दरखास्त उप कुनै कारबाही नहुने बेहोरा सूचित गरिन्छ भनी दिएको छ। यसमा चाहिँ तपाईँले चाहिँ कार्यालयमा नै स्वयं उपस्थित भएर चाहिँ आवेदन पेश गर्नुपर्नेछ। दरखास्त दस्तुर रहेको छ। यी सबै पदहरूका लागि चाहिँ दरखास्त दस्तुर रु 1200 तिर्नुपर्नेछ। दरखास्त दस्तुर बुझाउने स्थान चाहिँ राष्ट्रिय वाणिज्य बैङ्कमा रहेको यो खाता नम्बरमा चाहिँ परीक्षा दस्तुर बुझाउनु पर्नेछ। माथि दिएको यो राष्ट्रिय वाणिज्य बैङ्कको खाता नम्बरमा तपाईँले चाहिँ परीक्षा दस्तुर बुझाउनु पर्नेछ, जुन चाहिँ कार्यालयको कोड नम्बर, राजस्व शीर्षक नम्बर दिएको छ। लुम्बिनी प्रदेश लोकसेवा आयोग पनि दिएको छ। नोट चाहिँ ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा हुने बढुवाका लागि चाहिँ राजस्व बुझाएको सक्कलै बैङ्क बाउचर दरखास्त साथ पेश गर्नुपर्नेछ भनी दिएको छ। दरखास्त दस्तुर बुझाएको सक्कल बाउचर चाहिँ फर्मको साथमा निवार्य पेश गर्नुपर्नेछ भनी दिएको छ। अर्को रहेको छ प्रदेश निजामती सेवा अन्तर्गतका प्रदेश प्रशासन सेवा सामान्य प्रशासन समूहका अधिकृत स्तर 9 तहका अप्राविधिक पदहरूमा चाहिँ कार्यक्षमताको मूल्याङ्कनद्वारा चाहिँ हुने बढुवाको सूचना पनि दिएको छ। यो चाहिँ कार्यक्षमताको चाहिँ अप्राविधिक पदको चाहिँ बढुवाको लागि चाहिँ माग गरेको छ। विज्ञापन प्रकाशन मिति चाहिँ 2083 2 महिना 23 गते प्रकाशन भएको विज्ञापन हो। लुम्बिनी प्रदेश सरकार मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालयबाट पदपूर्तिका लागि विशेष माग भई आए बमोजिम प्रदेश निजामती सेवा ऐन 2080 को दफा 10 को उपदफा 7 अनुसार तपसिली बमोजिमका पदहरूमा कार्यक्षमताको चाहिँ मूल्याङ्कनद्वारा बढुवा गरिने भएकोले बढुवाका लागि सम्भाव्य उम्मेद्वारहरूले प्रदेश लोकसेवा आयोगबाट निर्धारित ढाँचाको दरखास्त फारममा उल्लेखित विवरण खुलाई मिति 2083 2 महिना 26 गतेसम्म दरखास्त दिनुहुन यो सूचना प्रकाशन गरिएको छ भनी दिएको छ। आवश्यक पद पनि दिएको छ, तपसिल पनि दिएको छ, बढुवा सूचना नम्बर दिएको छ। पद चाहिँ उपसचिव उपनिर्देशक पदको लागि तह 9 सेवा समूह चाहिँ प्रदेश प्रशासन सामान्य प्रशासन, जसमा चाहिँ कार्यक्षमता मूल्याङ्कनद्वारा चाहिँ हुने पद सङ्ख्या चाहिँ 7 जनाको लागि पनि दिएको छ। अन्य जानकारी रहेको छ। दरखास्त फारम प्रदेश लोकसेवा आयोगको वेबसाइट www.ppsc.lumbini.gov.np बाट डाउनलोड गर्न सकिनेछ। सम्बन्धित उम्मेद्वारले एक प्रति दरखास्त फारम स्पष्टसँग भरी दरखास्त पेश गर्ने अन्तिम मितिभित्र आयोगको कार्यालयमा बुझाइसक्नुपर्नेछ। प्राप्त हुन आएका दरखास्तहरूलाई बढुवा सूचना नम्बर अनुसार एकमुष्ट रूपमा सम्बन्धित बढुवा समितिको सचिवालयमा पठाइनेछ। म्याद नाघी प्राप्त हुन आएका दरखास्त उप कुनै कारवाही हुने छैन। यसमा पनि तपाईँहरूले चाहिँ कार्यालयमा नै उपस्थित भएर चाहिँ आवेदन पेश गर्नुपर्नेछ। दरखास्त दस्तुर चाहिँ रु 1200 रहेको छ। तपाईँले चाहिँ दरखास्त दस्तुर रु 1200 तिर्नुपर्नेछ, जुन चाहिँ दरखास्त दस्तुर बुझाउने स्थान चाहिँ राष्ट्रिय वाणिज्य बैङ्कमा रहेको यो खाता नम्बरमा चाहिँ दस्तुर बुझाउनु पर्नेछ।
कार्यालयको कोड नम्बर, राजस्व शीर्षक नम्बर, लुम्बिनी प्रदेश लोकसेवा आयोगको चाहिँ राजस्व शीर्षक नम्बर रहेको छ। तपाईँ चाहिँ यसमा चाहिँ परीक्षा दस्तुर बुझाउनु पर्ने छ। ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा चाहिँ हुने बढुवाका लागि चाहिँ राजस्व बुझाइको सक्कलै बैङ्क बाउचर दरखास्त साथ पेश गर्नुपर्ने छ भने दिएको छ। तपाईँले चाहिँ परीक्षा दस्तुर बुझाएको बैङ्क बाउचर चाहिँ फर्मको साथमा अनिवार्य पेश गर्नुपर्ने छ भने दिएको छ। अर्को रहेको छ प्रदेश निजामती सेवा अन्तर्गत प्रदेश प्रशासन सेवा सामान्य प्रशासन समूहका चाहिँ अधिकृत स्तर 9 तहका चाहिँ अप्राविधिक पदहरूमा चाहिँ कार्यक्षमताको चाहिँ मूल्याङ्कनद्वारा चाहिँ हुने बढुवा भनी दिएको छ। यो चाहिँ कार्यक्षमताको चाहिँ मूल्याङ्कनद्वारा चाहिँ हुने बढुवाको लागि चाहिँ माग गरेको छ। यसको पनि विज्ञापन प्रकाशन चाहिँ 2083 2 महिना 23 गते नै प्रकाशन भएको विज्ञापन हो। लुम्बिनी प्रदेश सरकार मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट पदपूर्तिका लागि विशेष माग भई आए बमोजिम प्रदेश निजामती सेवा ऐन 2080 को दफा 10 को उपदफा 7 अनुसार तपसिल बमोजिमका पदहरूमा चाहिँ कार्यक्षमताको मूल्याङ्कनद्वारा बढुवा गरिने भएकोले बढुवाका लागि सम्भाव्य उम्मेद्वारहरूले प्रदेश लोकसेवा आयोगबाट निर्धारित ढाँचाको दरखास्त फारम उल्लेखित विवरण खुलाई मिति 2083 3 महिना 26 गतेसम्म दरखास्त दिनुहुन यो सूचना प्रकाशन गरिएको छ भने दिएको छ। पदको नाम चाहिँ उपसचिव उपनिर्देशक पद तह 9 सेवा समूह चाहिँ प्रदेश प्रशासन सामान्य प्रशासन, जुन चाहिँ कार्यक्षमता मूल्याङ्कनद्वारा हुने बढुवा सङ्ख्या चाहिँ 7 जना भनी दिएको छ। दरखास्त फारम प्रदेश लोकसेवा आयोगको वेबसाइट www.ppsc.lumbini.gov.np बाट डाउनलोड गर्न सकिनेछ। सम्बन्धित उम्मेद्वारले एक प्रति दरखास्त फारम स्पष्टसँग भरी दरखास्त पेश गर्ने अन्तिम मितिभित्र आयोगको कार्यालयमा बुझाइसक्नुपर्नेछ भने दिएको छ। प्राप्त हुन आएका दरखास्तलाई चाहिँ बढुवा सूचना नम्बर अनुसार एकमुष्ट रूपमा चाहिँ सम्बन्धित बढुवा समितिको सचिवालयमा पठाइनेछ। म्याद नाघी प्राप्त हुन आएका दरखास्त उप कुनै कारबाही हुने छैन। दरखास्त दस्तुर रु 1200 रहेको छ। तपाईँले चाहिँ दरखास्त दस्तुर चाहिँ रु 1200 तिर्नुपर्ने छ। जुन चाहिँ दरखास्त दस्तुर बुझाउने स्थान चाहिँ राष्ट्रिय वाणिज्य बैङ्कमा रहेको यो खाता नम्बरमा चाहिँ जम्मा गर्नुपर्नेछ। जुन चाहिँ कार्यालयको कोड नम्बर, राजस्व शीर्षक नम्बर, जुन चाहिँ लुम्बिनी प्रदेश लोकसेवा आयोगको चाहिँ राजस्व शीर्षक नम्बर तपाईँ चाहिँ परीक्षा दस्तुर बुझाउनु पर्नेछ। कार्य सम्पादन मूल्याङ्कनद्वारा हुने बढुवाका लागि चाहिँ राजस्व बुझाइको सक्कलै बैङ्क बाउचर चाहिँ दरखास्त साथ पेश गर्नुपर्नेछ भने दिएको छ। तपाईँले चाहिँ दरखास्त दस्तुर तिरेको बैङ्क बाउचर चाहिँ तपाईँले चाहिँ फर्मको साथमा अनिवार्य पेश गर्नुपर्नेछ। सो आजको विज्ञापन बारेमा के कस्तो लाग्यो कमेन्ट गर्दैन। भिडियो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्दैन। धन्यवाद।